বালিজুৰিত কৃষিকৰ্মৰ জৰিয়তে স্বাৱলম্বিতাৰ নিদৰ্শন নিবনুৱা যুৱকৰ। উত্তম বৰালৰ প্ৰশংসনীয় পদক্ষেপ। নদুৱা সমষ্টিৰ অন্তৰ্গত বালিজুৰি বিষ্ণুপুৰ গাঁৱৰ 25 বছৰীয়া নিবনুৱা যুৱক উত্তম বৰালে নিজৰ 10 বিঘা পৰিত্যক্ত কৃষিভূমিত তৰমুজ খেতি কৰি স্বাৱলম্বিতাৰ পথ বাছি লৈছে। বৰ্তমানলৈকে প্ৰতি কেজি তৰমুজ 18 টকা দৰত প্ৰায় 4 কুইণ্টল বিক্ৰী কৰি লাভ কৰিছে 7200 টকা। অতি দৰিদ্ৰ পৰিয়ালৰ শিক্ষিত নিবনুৱা যুৱকজনে কৰ্মসংস্থাপন বিচাৰি বহিৰাজ্যলৈ যোৱাৰ পৰিৱৰ্তে ঘৰতে পৰিয়ালৰ সৈতে থাকি জামুগুৰিহাটৰ ভৰলী পৰীয়া কন্যকা বহুমুখী পামত চলি থকা কৃষি কাৰ্যৰ আৰ্হি দেখি অনুপ্ৰাণিত হোৱাৰ কথা জনাইছে।
नाम उत्तम बराल। मेरो घरको अवस्था एकेबारे थिएन, जस्तो पिता दिन हाजिरा गरेर हामीलाई दुईजना दाजुभाइलाई हामीलाई पोपाल दिँदै हुनुहुन्थ्यो।
विदेशमा जाऊ।
तसर्थ त्यो हुनाले गर्दा सानो बिजनेस एउटा ठेला पानीपुरीहरू चानाको ठेला लिएर म यहाँबाट शनिबारे तिनाली गएर घुरेर बेचेर खाइरहेको थिएँ, चलाइरहेको थिएँ। त्यहाँबाट म एक दिन घुम्नको लागि कन्याका गएँ। कन्याका गएपछि त्यहाँ देखेँ विभिन्न धर्मको खेती गरेको देखेँ। त्यहाँ राम्रो लाग्यो, तरबुज खेती पनि राम्रो देखियो। देखेर आएर मेरो पनि जेहेतु माटो रहेको थियो, 3-4 बिघा 5 बिघा जति माटो रहेको थियो। जाँदाखेरि के गरौँ भन्दाखेरि तरबुजै खेती लगाउँछु भनेर मैले तरबुज खेती लगाएँ। लगाएर आज जथेष्ट राम्रो भएको छ। राम्रो अर्ग्यानिक तरिकाले जुन त्यो लगाएँ मैले, लगाएर आज राम्रो भयो। अरू अलिअलि माल पनि गयो, तपाईँको 3-4 लाइनदेखिबाट गयो, तपाईँको 3.5 क्विन्टल 4 क्विन्टल माल गयो तपाईँको कोरेनी। अरू जग्गाबाट पनि खबर आउँदैछ। जथेष्ट ठिकै छ, thank you. जथेष्ट यो बिजनेसमा तपाईँको फाइदा छ। अरू कसैले कसैको लिजमा लिएर पनि गर्न सक्छ यो बिजनेस। गरौँ भन्दाखेरि, यो खेती गरौँ भन्दाखेरि गर्न सक्दछ। कसैले पनि बाहिर गएर जेनेवा धर्नु बाहिर गएर कमाएर ल्याउनु भन्दाखेरि यहीँ आफ्नो हिसाबले आफ्नो उसले गर्दाखेरि राम्रो, आफै गर्दाखेरि सम्पूर्ण राम्रो हुन्छ।
हाम्रो यस भेटका युवक उत्तम बराल सानैदेखि अति कष्ट गरेर आफ्नो पिताजीको कष्टलाई हेर्दै ठुला भए र उनीहरूले पहिला बाजी पानीपुरी बिजनेस गरे। पानीपुरी बिजनेस गर्दा गर्दै उनले आज कृषि कार्यमा पनि आफ्नो हात लगाए। उनको धेरै छैन, कम्ती माटोमा जुन तरिकाले कष्ट गरेर आज तरबुज खेती गरेर आज हामी यहाँ देख्दछौँ तरबुजका डल्लै डल्ला, एउटा राम्रो परिवेश र हामीहरूलाई साँच्चै नै गौरव अनुभव भएको छ जे हाम्रो उठिआएको प्रजन्महरूले यसरी कृषि कार्यबाट पथार हाम्रो बजार हाम्रो भन्ने जुन एउटा वर्तमान सरकारको लक्ष्य छ त्यसलाई उद्देश्य प्रणोदित गर्दै उहाँले उत्तम बरालले जुन गर्नुभएछ त्यसको लागि हामीहरूलाई म धन्यवाद दिन्छौँ र उहाँलाई हामी के सहाय सहयोग गर्न सक्छौँ त्यो बारेमा पनि हामी उपर महलसँग बात मार्छौँ र उहाँको भविष्य उज्जवल कामना गर्छौँ। र यो एउटा इन्सपिरेसन हो जे आज 3 बिघा 4 बिघा माटोमा उत्तम बरालले जसरी तरबुज खेती गरेर आज स्वावलम्बीको पथ लिन सक्षम हुनुभएको छ, हाम्रा युवकहरूले पनि हाम्रो माटोमा हाम्रो पथार हामीहरूले दखल गर्नुपर्छ। कृषि कार्यको जरियते हामीहरू अगाडि बढ्नुपर्छ, किनभने आजको दिनमा हामी जति पनि देख्दैछौँ हाम्रा बजार महलमा जति पनि विभिन्न रासायनिक द्रव्य प्रयोग गरेका सब्जीहरू, तर यो अर्ग्यानिक वेबाट उहाँले गर्नुभएको छ। यो तरबुज जब हामीहरूले यहाँ खायौँ यसको मिठास बेग्लै छ, यसको टेस्ट बेग्लै छ र हामी अनुरोध गर्छौँ यस्ता युवकहरूलाई हामीहरूले उत्साह दिनुपर्छ सबैतिरबाट र सबैको सहाय सहयोग उहाँले पाउनुपर्छ।
News desk report, the North East Times.